दर्शकवृन्द नमस्कार, फेस टु फेसमा स्वागत छ। म शङ्कर पण्डित। आजको फेस टु फेसमा हामी दशैं र अर्थतन्त्रका बारेमा कुराकानी गर्नेछौँ। दशैं सांस्कृतिक र धार्मिक महत्त्व बोकेको पर्व त हुँदै हो, त्यो सँगसँगै दशैंले मुलुकको अर्थतन्त्रलाई चलायमान बनाउन पनि निकै ठूलो भूमिका खेलेको हुन्छ। राम्रो खाने, मिठो खाने र राम्रो लगाउने चाडका रूपमा समेत दशैंलाई लिइन्छ। त्यस कारणले गर्दा वर्षभरि हुने कुल कारोबारको आधाभन्दा बढी कारोबार दशैं, तिहार र छठ जस्ता चाडपर्वमा हुने गरेको पाइन्छ। तर पछिल्लो समय मुलुक मन्दीमा छ, मानिसहरूको क्रय शक्ति घटेको छ, बजारमा त्यति धेरै दशैंको उत्साह देखिँदैन। यो बीचमा दशैंका सामानहरू आयातमा पनि उद्योगीहरूले त्यति धेरै एलसी खोलेको ब्याङ्क तथा वित्तीय संस्थाहरूले को तथ्याङ्कले देखाउँदैन। दशैं र किनमेल लगायतका समग्र विषयमा आजको फेस टु फेसमा हामी कुराकानी गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ नेपाल राष्ट्रिय व्यवसायी महासंघका संस्थापक अध्यक्ष नरेश कटुवाल। सर, फेस टु फेसमा स्वागत छ।
धन्यवाद, नमस्कार।
अब दशैं प्रारम्भ भयो आजबाट।
एकदम।
दशैंमा राम्रो खाने मिठो लाउने, मिठो खाने राम्रो लगाउने चाड पनि हो यो दशैं। कस्तो छ अहिले बजारको चहलपहल?
अब बजारमा अहिले ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ चहलपहल थोरै बढेको छ। यो विगतको अहिले हामीले जुन जुन एउटा चाहिँ होलसेल बजारहरूमा 3-4 दिनदेखि केही हदसम्म चाहिँ बढेर गएको छ, बजारमा चहलपहल छ। तर चहलपहल छ, तर के कारणले चहलपहल छ, कस्तो छ भनेर बुझ्न गाह्रो स्थिति छ। मान्छेहरूको ओहिरो छ, इच्छा शक्ति र चाहना चाहिँ मान्छेहरूमा प्रशस्त छ, तर चाहिँ खल्तीमा गोजीमा चाहिँ धेरै पैसा भए जस्तो महसुस भएको छैन। हिजो मात्रै पनि हामीले बजार सर्च गऱ्यौँ, गर्दाखेरि हामीले ठाउँ ठाउँमा निकै भिड भएको, सेल बजारहरू लागेको र केही हदसम्म चाहिँ मान्छेहरूले चाहिँ त्यहाँ जाने जमर्को गरेको देखियो। तर मान्छेहरू फर्किँदै गर्दाखेरि चाहिँ साना साना खिएका झोलाहरू, एकदम कमजोर, हिजो अस्ति जुन चाहिँ ठुल्ठुला झोलाहरू बोक्ने जुन एउटा ताकत राख्ने मान्छेहरूले अहिले यो दसैँ बजारलाई चाहिँ कन्ट्रोल गरेर केही हदसम्म किनेको मात्रै देखियो र बजारमा उत्साह होइन, निरुत्साह चाहिँ बेसी बढेको देखियो। त्यत्रो धेरै व्यापार होला अथवा मान्छेहरूमा उत्साह जाग्ला जस्तो चाहिँ देखिएन।
भनेको यो वर्षको दशैंमा कारोबार खासै भएन।
यसको एकदम यसको मतलब चाहिँ हामीले हिजो के चाहिँ अनुसन्धान अनुदान गऱ्यौँ भने अब ग्रास लेभलमा पैसा कम छ, रोजगार गुमेको छ पक्कै पनि, र ग्रास लेभलमा पैसा कम छ, मान्छेहरूसँग पैसा कम भएको कारणले त्यो उत्साह छैन, इच्छा शक्ति छ, मान्छे बजार गएको छ, भिड छ, ठाउँ ठाउँ भिड लागेको छ, सेल मेलाहरूमा गएको छ, होइन, सामानहरू किन्ने जमर्को गरेको छ, तर खल्ती चाहिँ कमजोर भएको कारणले गर्दाखेरि चाहिँ त्यो उहाँहरूले त्यो चाहे अन्तर्गतको सामानहरू किन्न सकिराख्नु भएको स्थिति छैन, त्यो हामीले देख्यौँ। तर केही दिन अगाडि होलसेल बजारबाट जुन खुजरा बजारमा सामान जाने क्रम थियो त्यो चाहिँ अलि गएको छ होइन। तर अर्कोतर्फ हेर्ने भने नेपाली उत्पादनमा अलिक क्रेज बढेको र नेपाली उत्पादन अलिक बेसी गएको छ देखिन्छ। समग्रमा हेर्दाखेरि अब अहिले तत्कालै पनि नेपाल सरकारले भन्सारमा बढोत्तरी गरेको छ हरेक मालवस्तुहरूमा, र जति चाडपर्व लक्षित गरेर आउने मालवस्तुहरूमा अलि भन्सार बढेको, ढुवानी बढेको र अलिकति मूल्य बढेको भएको कारणले पनि नेपाली वस्तुहरू चाहिँ उत्पादन गर्ने सक्ने क्षमता भएकाको लागि अलिकति सुवर्ण अवसर हो कि जस्तो यो चाहिँ दसैँमा देखिन्छ।
अब दशैं आजबाट प्रारम्भ भएको छ, खास गरी हिजोदेखि नै बजारमा चहल पहल निकै बढ्ने गर्छ। विगतको तुलनामा र यो वर्ष यो 2-3 दिनको अवस्थालाई हेर्ने हो भने कारोबारको अवस्था कस्तो छ?
अनि हामीले सरस्वती हेर्ने भनेदेखि यो कोभिड-19 जति बेला सुरु भयो त्यति बेला कोभिड-19 सकिने बित्तिकै जब लकडाउन भयो, लकडाउन सकिने बित्तिकै जुन खालको बजारमा फ्लो भयो, पैसाहरू चलखेल राम्रै भयो, व्यापार राम्रै भयो, सबैले सन्तुष्टजनक चाहिँ भयो। त्यस पछाडि तत्कालीन समयमा हामीले चाहिँ महसुस गर्न सकेनौँ, अब अगाडिको दिनहरू कस्तो आउँछ भनेर महसुस गर्न कसैले पनि सकेनौँ, निरन्तर यस्तै चल्छ होला जस्तो चाहिँ महसुस भयो। तर बिस्तारै बिस्तारै जुन मन्दी चाहिँ छाउँदै गयो, भित्र पस्दै गएको रहेछ, अहिले त्यसले चाहिँ ठ्याक्कै काम गरेको छ। त्यसले चाहिँ व्यवसायीहरूले पनि खुलेर लगानी गरेको स्थिति छैन। ब्याङ्कहरूसँग पैसा हुँदाहुँदै पनि ब्याङ्कले दिन चाहँदा चाहँदै पनि व्यवसाय लिन चाहेको स्थिति छैन। किन अघिल्लो वर्षमा हामीले नै अब आन्दोलन गऱ्यौँ, विभिन्न चरणमा चाहिँ ब्याङ्क तथा वित्तीय क्षेत्रको बारेमा भनेर गऱ्यौँ। त्यो झट्टै हेर्दाखेरि चाहिँ 7% 8%मा लिएको ऋणहरू 15-16%सम्म ब्याजहरूमा पुग्ने एउटा माहौल बन्यो।
हो, हामी त्यहाँ आउँछौँ। यो दशैंको विषयमा, चाडपर्वको कारोबारको विषयमा कुरा गर्दाखेरि गत वर्षको तुलनामा हाम्रो कारोबार यो पटक कति प्रतिशतले खस्किएको छ यो 2-3 दिनको?
यो चाहिँ यो समग्रमा हेर्दाखेरि चाहिँ 40-45% नै खस्केको देखिन्छ। अहिलेको व्यापार भनेको 35देखि 50%सम्म हाम्रो लक्ष्य चाहिँ 50% हुन्छ कि भन्ने आश चाहिँ हो, तर 50%सम्म पनि पुग्ने स्थिति देखिँदैन। 35, 40, 45को हाराहारीमै यो चाहिँ बजार खुम्चेला जस्तो हामीले देखेका छौँ टोटली समग्र रूपमा हेर्दाखेरि होइन। अब यो 2 दिन 3 दिन जुन अझै बाँकी छ जुन आजदेखि स्थापना सुरु भएको छ भनौँ न, घटस्थापना आज हो, 3-4 दिनभित्रमा जुन खालको रेसियोमा चाहिँ बजारले चाहिँ उक्सियो, बजार आयो भने चाहिँ फेरि पनि केही हदसम्म चाहिँ बढेर जान पनि सक्छ।
घटस्थापना
तर अपेक्षा छ, अब आश त नमरुन्जेलसम्म त आश हुने भयो, त्यो एउटा चाहिँ हामीले अहिले त्यो हेरेका छौँ होइन।
त्यो अपेक्षा छ।
समग्र रूपमा चाहिँ बजारमा अलिकति रेसियो आउँछ कि भन्ने चाहिँ हो। तर आजको पहिलो दोस्रो दिनै हेर्दाखेरि त्यस्तो चाहिँ देखिएको छैन। जति बेला जति हुनुपर्ने हो, हामीले चाहिँ जुन अघिल्ला वर्षहरू केही वर्ष अगाडिका तुलना हेर्ने भने तपाईँको मुख्य सहरहरूमा चाहिँ खुट्टा टेकिसक्नु हुँदैन थियो। धेरैले चाहिँ तपाईँको चाहिँ उयोहरू गर्ने होइन, राम्रो
अहिले पनि सामाजिक सञ्जालमा देखिरहेका छन् न्यु रोड, असन लगायतका क्षेत्रमा त अवस्था त्यस्तै छ नि।
होइन। न्यु रोड असल त्यही त मैले हिजो पनि भने, हिजो हामी घुम्यौँ, मैले हिजै पनि साथीहरूलाई पनि भने, धेरै ठाउँमा पनि भने, भिड अत्याधिक छ, तर चाहे अन्तर्गतको मालवस्तुहरू खरिद गरिरहेको छैन। ग्राहकले जति चाहेको हो, उसले इच्छा शक्ति जति थियो त्यति चाहिँ उसको क्षमताले नभएको हो कि पैसा कम भएको हो कि, यस होइन, अभावले गर्दाखेरि हो।
त्यो चाहिँ अभावले गर्दाखेरि सामान नआएर हो कि खल्ती?
सामान पनि त्यति धेरै चाहिँ त्यस्तो चाहिँ नभएको पनि हुनसक्छ बजारमा। किनभने जति बेला लगानी गर्न पर्ने बेला थियो त्यति बेला ब्याङ्कहरूको थिचोमिचो थियो। जति बेला उनीहरूले लगानी, व्यवसायीहरूले लगानी गर्न खोजिरहेका थिए, लगानी गर्ने माहौल एउटा भएको थियो असार साउन त्यति बेलाका महिनाहरूमा चाहिँ जुन चिनबाट भारतबाट सामानहरू ल्याउने हो, जुन एक महिना डेढ महिनाभित्रमा नेपाल आइसक्ने हो, दसैँ लक्षित सामानहरू आइसक्ने हो। हामीसँग भन्सारमा पनि झिकझ्याक केही भएको कारणले पनि जाडोको सामान गर्मीमा आइदिने, गर्मीको सामान जाडोमा आइदिने जस्ता चाहिँ परिपाटीहरू छन्। किनभने एउटा तोकिएको समयमा सही समयमा चाहिँ सामानहरू पनि नआउने, त्यो कारणले पनि यो चाहिँ एउटा सामानहरूको तालमेल नमिलेको नै हुनसक्छ। तर पनि बजारमा सामान छ, जहाँसम्म बजारमा सामान छ, जहाँसम्म पर्याप्त रूपमा बजारमा सामान हुँदाहुँदै पनि जुन जति किन्न पर्ने हो त्यति चाहिँ किनिरहेको देखिएन भनेको यसको मतलब चाहिँ के देखिन्छ समग्रमा भने पोहोरका वर्षहरूमा जस्तो उत्साह यो वर्ष चाहिँ कम छ, मान्छेमा निरुत्साहित छ, निराशा छ, पैसा कम छ, बजारमा चाहिने आफू इच्छा शक्ति जहाँ चाहँदा चाहँदै पनि मान्छेले त्यो काम गर्न सकिरहेको स्थिति छैन। त्यसको कारण हामीले मुख्य पत्ता लगाएको भनेको चाहिँ मुख्य रूपमा चाहिँ रोजगारहरू गुमेर जानु, आफूले आफ्नो कमा आय स्रोतहरू गुमेर जानु नै हो। किनभने आय स्रोत घट्दै गइसकेपछि मान्छेको इच्छा र चाहनाहरू पनि खुम्चिँदै जाने, घट्दै जाने।
यो दसैँ त अझ नेपालीहरूले सबैभन्दा धेरै खर्च गर्ने चाडपर्वमध्ये एक पनि हो नि, होइन?
एकदम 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 यति बेलै हो। जति समग्र चाहिँ हामी नेपालीहरूले दसैँ तिहार छठ लगायतका जुन हाम्रा आउने पर्वहरू छन्, यी महान पर्वहरू हुन्, यति बेला खुलेर मान्छेले चाहिँ खर्च गर्ने, खुलेर मनाउने होइन, जुन एउटा चाहिँ हो हाम्रो सिस्टम हो, परम्परा हो, तर त्यो खुलेर मान्छेले चाहिँ मनाउन सकिरहेको स्थिति छैन। किनभने तपाईँको ब्याङ्क तथा वित्तीय क्षेत्रहरूको चाहिँ एक खालको ऊ रह्यो, त्यहाँ अहिले किस्ता तिर्न नै धौधौ परिरहेको छ, घर भाडा
तपाईँहरूलाई त्यो ब्याङ्क तथा वित्तीय संस्थाको ब्याजदर चर्को हुँदाखेरि त्यो जुन सामान ल्याउनु पर्ने थियो त्यसको लागि एलसी खोल्ने नै सङ्ख्या नै कम भयो भनेर त ब्याङ्कले देखाएको छ।
कम भयो एकदम एकदम।
त्यसले गर्दाखेरि तपाईँहरूले पनि माग अनुसार आवश्यकता अनुसारको सामान ल्याउन सकेको अवस्था छैन, होइन?
जति बेला चाहिँ
यसरी बुझौँ।
एकदम एकदमै त्यति बेला जति बेला चाहिँ एकपल्ट एक खालको चाहिँ जुन सामानहरू ल्याउने अथवा चिनमा जाने होइन, त्यहाँ चाहिँ भएको सामानहरू राख्ने व्यापारीहरूले लगानी गर्ने जुन बेला हो, लगानी गर्ने बेलामै अलिकति चाहिँ त्यो चाहिँ माहौल बनेर गएन, त्यो चाहिँ एउटा सृजनात्मक रूपमा भएन। नभएको कारणले व्यापारी डरायो। लगानी गर्दा उसले लगानी गरेको वस्तुले चाहिँ उसको सबै चिज धान्छ त भन्नेमा चाहिँ हिचकिचाहट भयो त्यति बेला। त्यही पनि अब एउटा चाहिँ परम्परागत गर्दै आएको व्यापार व्यवसाय जुन शैली अन्तर्गतको त मान्छेले गर्ने नै भयो, र पनि सामानहरू ल्याउन छोडेको चाहिँ होइन, सामानहरू बजारमा छ, ल्याएको पनि हो। आफ्नो ऋण धन जति पनि आफ्ना घर जति पनि राखेर चर्को मूल्य तिरेर भए पनि, चर्को चाहिँ ब्याजदरमा पैसा आर्जेर भए पनि ल्याएर भए पनि सामानहरू ल्याउने काम चाहिँ गरेको हो। तर चाहिँ अब अहिलेको जुन बजार हेर्दाखेरि चाहिँ धेरै व्यवसायीहरूमा चाहिँ निराशाजनक चाहिँ अब सुरु भएको छ। त्यही पनि आस्था छ, अझै पनि थोरै त छ, अझै 5-7 दिन अझै हामीसँग दिनहरू बचेका छन्। त्यो 5-7 दिनभित्रमा जति हुनसक्छ चमत्कार रूपमा जुन जति हुनसक्छ त्यो भइदियो भने व्यवसायीहरूलाई चाहिँ केही समयको लागि बाँच्ने अथवा टिक्ने चाहिँ हुन्छ। त्यो पनि भएन भने अब अन्तिममा त व्यवसायीहरूले त अब देखिहाल्नु, योभन्दा अगाडि पनि आत्महत्या गर्ने, आत्मदाह गर्ने, ठाउँ ठाउँबाट 4 मल्ला 5 मल्लाबाट हाम फाल्ने, मलहरूमै आफू झुनिएर मर्ने होइन जस्ता कुराहरू भएर आयो, हतोत्साहित भयो। तर त्यही स्थिति चाहिँ फेरि भोलि चाहिँ दसैँ पछाडि पनि नदोहोरिएला भन्न चाहिँ सकिन्न। अहिले पनि सटरहरू धेरै खाली छन् होइन, खाली सटरहरू छन् उपत्यका लगायतका विभिन्न मुख्य मुख्य सहरहरूमा हेर्ने भने पनि।
यो दसैँको किनमेलको प्रारम्भिक कुरा गर्ने हो भनेदेखि असन, न्यु रोड लगायतका मुख्य सहरहरूमा भिडभाड छन्, कारोबार छन्। तपाईँले भने जस्तै बाहिर जुन नयाँ बस पार्क, कोटेश्वर लगायतका क्षेत्रहरूमा चाहिँ सुनसान छ भन्न खोज्नु भयो।
हो एकदमै। अहिले आजै पनि चाहिँ हामीले बजारमा के छ त भन्दाखेरि बुझ्दाखेरि चाहिँ बजारमा चाहिँ अहिले जुन खालको जुन क्षेत्रहरूमा चाहिँ भिडभाडहरू अलिकति बढेर गएको छ, तर जुन मुख्य मुख्य अन्तै पनि अहिले भर्खरै पनि ललितपुरमा केही अलिकति भिडभाड हो कि जस्तो देखिन्छ, कोटेश्वर बानेश्वरमा केही हो कि, हिजो र आज चाहिँ केही हो कि जस्तो चाहिँ देखिएको छ।
तर जति हुनुपर्ने हो, जति धान्न पर्ने हो र जति व्यापार हुनुपर्ने हो त्यति व्यापार चाहिँ भएको छैन। समग्रमा नै भन्नुपर्दाखेरि चाहिँ अब यो वर्षको व्यापारले चाहिँ व्यवसायीहरूलाई धान्ने स्थिति छैन, धान्दैन। र यसको कारण मुख्य मुख्य केही कारणहरू छन् जसले चाहिँ
उसो त मानिसहरूले भन्ने गर्छन् यो दसैँ चाडपर्वको रौनक यो वर्ष मात्रै होइन, अघिल्ला अघिल्ला वर्षहरूमा पनि चाडपर्वको खासै रौनक छैन, किनकि मानिसहरूले चाडपर्वको रौनक घट्दै गइरहेछ, त्यो सँगसँगै व्यापार पनि घट्दै गइरहेछ भन्ने छ। गत वर्षहरूको जुन अब हामी कोभिडको महामारीमा थला पऱ्यौँ, त्यसपछिको अवस्था र अहिले जुन मन्दीको अवस्थामा आइपुग्दाखेरि हाम्रो व्यापारको अवस्था कस्तो छ?
अब त्यो चाहिँ धेरै धेरै घटेर गएको छ। व्यापारको अवस्था नाजुक बन्दै गएको छ। व्यापार, व्यवसाय, उत्पादन, उद्योग भन्ने चिजहरू चाहिँ अब चाहिँ कथामा उसमा मात्रै बस्ला जस्तो देखिन्छ। किनभने सरकारको नीति छुट्टै छ, राष्ट्र ब्याङ्कको नीति छुट्टै छ। गलत नीतिका कारण आज यो धेरै भोग्नु परेको छ। सरकारले चाहिँ सकेसम्म चाहिँ यहाँ मान्छे नबसोस् भन्ने नीति अवलम्बन गरेको छ। ठाउँ ठाउँमा बोलिएका वक्तव्यहरूले त्यसले चाहिँ जाहेर गर्छ र सरकारको व्यवहारले पनि जाहेर गर्छ। किनभने यहाँ कुनै पनि उद्योगी व्यवसाय बचाउनु पर्छ भन्ने सरकारको कतै पनि त्यहाँनिर पहलहरू देखिँदैन। सकेसम्म चाहिँ व्यवसायी उद्योगी होस्, सबै नेपाली जनता चाहिँ यो देशमा नबसुन्, यी चाहिँ बाहिरै जाउन्, बरु बाहिरबाट अलि आएको पैसाले हामी चाहिँ हालिमाली गरौँ, केही हदसम्म चाहिँ हामी खुस रहन्छौँ भन्ने खालको चाहिँ सरकारमा बस्ने र राजनीतिक दलका शीर्ष नेताहरूको चाहिँ त्यो खालको एउटा माहौल देखिन्छ। किनभने उद्योगपट्टि, उत्पादनपट्टि होइन, युवाहरूलाई यहीँ रोजगार दिनेपट्टि कसैको पनि ध्यान जाँदैन, त्यो सुन्न पनि जाँदैन। अब त्यो त कलङ्कित पेसो बन्दैछ। जसले जहाँ मैले यहाँलाई चाहिँ भन्न चाहूँ, यो उद्योग व्यवसाय र यहीँ उत्पादनसँग जोड्ने जोडिने भन्ने जुन पेसा छ, यो पेसा चाहिँ दिन प्रतिदिन चाहिँ के बन्दै गएको छ भन्दाखेरि मान्छेका नजरबाट कलङ्कित बन्दै गएको छ। किनभने यतापट्टि भन्दा पनि अर्कैतिर चाहिँ समाज मोडिएको देखिन्छ, सरकारको पनि त्यतै ध्यान गएको देखिन्छ। सरकारले र हाम्रो सामाजिक सञ्जालहरूले पनि के देखिन्छ भन्दाखेरि अब यो नेपाली समाज चाहिँ यहाँ नेपालमा बस्न लायक छैन, हामी सकेसम्म सबै हाम्रा बालबच्चा छोराछोरीको भविष्य यहाँ छैन, सकेसम्म छोराछोरीको भविष्य पनि अन्तै निश्चित गरौँ र हामी पनि यहाँबाट छिटो निस्क्यौँ भन्ने खालको जुन परिपाटी, संस्कार, कल्चर बसेको छ, यसमा के भएको छ भने नेपाली जति सबै विदेशी नै युवा युवतीहरू र भारतबाट आएका, भारतबाट आउनेहरूले चाहिँ बिस्तारै बिस्तारै यहाँ घर आउँदै जाने, उहाँहरूको व्यवसाय चलाउने, व्यवसाय गर्ने काम गर्नेदेखि लिएर विभिन्न मजदुर कल कारखानादेखि लिएर होइन, उद्योगहरूमादेखि लिएर हरेक क्षेत्रमा चाहिँ बरु उहाँहरूको चाहिँ बिस्तारै बढोत्तरी भएर जाने भने यहाँको नेपालीहरू चाहिँ बिस्तारै बिस्तारै चाहिँ अब भारत के अरे चाहिँ विभिन्न अन्य कन्ट्रीहरूमा
त्यो चाहिँ हाम्रो उत्पादनको प्रतिस्पर्धा गर्न नसकेर प्रतिस्पर्धी क्षमता कमजोर भएर पनि त्यो भएको हुनसक्छ नि, होइन?
प्रतिस्पर्धी क्षमता भन्ने सरकारको लाइन, बटम लाइन नै त्यो छैन। जस्तै किसानले कृषि गर्न चाहँदैन। किन चाहँदैन भन्दाखेरि उसलाई त्यहाँ किसान कृषि उत्पादन भन्दा पनि बाहिरबाट आएको वस्तु किनेर खान सस्तो र सजिलो अहिले महसुस गर्छ। किनभने यहीँ उत्पादन भएको वस्तुलाई त बजार हुने ठाउँ छैन, होइन, बजारको व्यवस्थापन छैन। हामीसँग चाहिँ 753वटा कतिवटा पालिकाहरू छन्, पालिकाहरूले बजारको व्यवस्थापन गर्ने, स्थानीय उत्पादनलाई चाहिँ त्यहीँ चाहिँ उ गर्ने जस्ता रणनीतिहरू छैनन्। सरकारको नीति भए पनि कार्यान्वयन त्यहाँ हुँदैन।
हुन्छ, हामी सरकारको नीति, मौद्रिक नीतिका बारेमा आउँछौँ, थोरै दसैँको यो बजारको बारेमा कुरा गरौँ।
त्यसो भएको हुनाले
पछिल्लो समय मानिसहरूको भिड देखिन्छ तर व्यापार छैन, कारोबार छैन भन्नुभयो नि तपाईँले। त्यो चाहिँ मूल्यमा भएको वृद्धि, अझ त्यसमा पनि चाडपर्वको बेला व्यापारीले गरेको मनोमानी मूल्य वृद्धिको प्रभाव पनि हो।
एकदम एकदम होइन, यस्तो हुन्छ, व्यापारीले मनोमानी वृद्धि गरौँ भन्नुमा त म सहमत रहन्न। किन सहमत रहन्न भने अहिले हामीले झट्टै हेर्ने भने पनि भन्सार दरहरू बढेर गएका छन्, ढुवानी चाहिँ बढेर गएको छ, तेलको भाउ दिन प्रतिदिन बढ्दो छ, ग्यासको भाउ बढ्दो छ, बजारमा चाहिँ अन्य क्षेत्रको चाहिँ दिन प्रतिदिन बढ्दो छ, होइन, सामानहरू ल्याउने लानेको कुराहरूमा। र सरकारले नै पनि धेरै कुरामा चाहिँ भन्सारको दरहरू चाहिँ बढाएर गएको छ। पोहोर अघिल्लो सालहरूमा भन्दा यो सालहरूमा धेरै कुराहरू बढेर गएको छ भने घर भाडा तपाईँको चाहिँ अन्देखाउ देखिने त्यो पनि एउटा खर्च हो नि त। घर भाडा चाहिँ हरेक जस्तै कोभिड भयो, भूकम्प गयो लगायत विभिन्न ठाउँमा समयमा विभिन्न कुरा हुँदा पनि घर भाडा घट्ने कुरा भएन, एवं प्रकारले 10% दरले बढ्दै जाने कुरा भयो, होइन। त्यस पछाडि अन्य खर्चहरू पनि धेरै बढेर गएपछि स्वाभाविक रूपमा मूल्य बढ्नु स्वाभाविक रूपमा हो त्यो।
अझ चाडपर्वको बेलामा त झन् अस्वाभाविक भयो।
अन्तर्राष्ट्रिय बजार हेर्ने भने पनि, अन्तर्राष्ट्रिय बजार र आफ्नो बजार हेर्ने भने पनि स्वाभाविक रूपमा चाहिँ मूल्य बढ्नुमा त्यसमा चाहिँ अन्यथा मान्नुपर्ने स्थिति मलाई लाग्दैन, होइन, जहाँसम्म मैले मेरो बुझाइ हो।
तर एउटै सामानको मूल्य पसल पछि फरक फरक के?
तर पनि मैले बुझेको चाहिँ जहाँसम्म त्यस्तो धेरै चाहिँ बढेको छैन, त्यस्तो धेरै चाहिँ भएको छैन। केही हदसम्म काहीँ भएको छ भने त्यसको त अब सरकार नियमन गर्ने निकायहरू छन् सरकारको, होइन, काहीँ त्यस्तो भएको छ भने
बजार अनुगमन गर्न आएका टोलीमाथि नै जाइलागेका घटना समाचारहरू त प्रकाशन भइरहेका छन्।
र त्यस्तो त धेरै पक्कै पनि छैन। किन अहिलेको उपभोक्ता भनेको चेतनशील उपभोक्ता छ। हिजोको जस्तो चाहिँ जसले जे भन्यो त्यही किनेर लिएर गयो होइन।
सामाजिक सञ्जालहरू छन् होइन, सामाजिक सञ्जाल मार्फत पनि धेरै सामानहरूको चाहिँ जानकारी पाएका हुन्छन्। त्यसको चाहिँ क्वालिटी, क्वान्टिटी, त्यसको चाहिँ क्वालिटीदेखि लिएर त्यसको चाहिँ कति केसम्म छ भनेर चाहिँ थाहा पाइराखेका हुन्छन् भने सँगसँगै मूल्यको बारेमा पनि यो सामान यति पर्छ भन्ने कुरो अन्तर्राष्ट्रिय बजारदेखि लिएर यही बजारमा पनि थाहा छ। त्यस कारणले हिजो जस्तो चाहिँ सर्लक्क जति भनौँ त्यतिमा चाहिँ कालाबजारी भयो वा यो भयो त्यो भयो भने जस्तो चाहिँ मलाई लाग्दैन। त्यस्तो धेरै बढे जस्तो चाहिँ मलाई चाहिँ महसुस हुँदैन।
तर मूल्य चाहिँ बढेकै छ हैन, मूल्य चाहिँ बढेकै छ।
उपभोक्ताहरू सचेत छन्। त्यो के हदसम्म त बढेको छ, किनभने यसमा त अघि पनि भने मैले के के कारणले चाहिँ बढे त भन्दाखेरि त सबै चिज बढ्दाखेरि त वस्तुमा पनि केही मात्रामा मूल्य बढ्नु त स्वाभाविक रूपमा हो, त्यसमा चाहिँ अन्यथा मान्नुपर्ने स्थिति छैन।
तर भन्सार दरहरू आर्थिक वर्षको सुरुवातदेखि नै बढ्छन्, मूल्यको सामानको मूल्य पनि त्यही बेलामा नै बढ्नुपर्ने हो नि, तर चाडपर्व नजिक यसपछि मात्रै मूल्य बढ्ने
होइन, त्यो सुरु जस्तै चाहिँ चाडपर्वकै आसपासकैमा सामानहरू आएको हुन्छ, बाहिरबाट आएको सामानहरू यहीँ उत्पादित वस्तुहरूमा त्यत्रो धेरै अचक्काले बढ्ने स्थिति छैन। जस्तै चीन र भारतबाट आउने जुन वस्तुहरू हुन् त्यो त्यति बेला मूल्य दरहरू स्थापित भएको भए पनि त्यति बेला सामान ल्याइएको हुँदैन होइन, सामानहरू अहिले ल्याइएको हुन्छ, त्यो भएर अहिले देखिएको हिजो देखिएको होइन, त्यसमा फरक पर्छ।
भनेको तपाईँहरूलाई चाहिँ लाग्छ मूल्य वृद्धि त्यति धेरै भएको छैन, तर सर्वसाधारणहरूको गुनासो त व्यापक छ, मनोमानी गरेका छन्, सामान लुकाएका छन् व्यापारीहरूले।
100% होइन, सर्वसाधारणको गुनासो व्यापक छ। यसमा चाहिँ हामी चाहिँ सर्वसाधारणको गुनासोलाई हामी सुन्छौँ, यो जायज कुराहरू छ। तर सर्वसाधारणले के बुझिदिनु पर्यो भने महँगी बढ्नको कारण के के हुन्,
तर यो मौका जसरी यही यो सबैभन्दा धेरै कारोबार हुने समय भनेर पनि त मनोमानी गरेका त छन्।
त्यस्तो नहोला, यही मौका हो भनेर छोप्ने भनेको व्यापारी भनेको सदाबहार हो, सदाबहार यहीँ बसेर यहीँ काम गर्ने व्यापारी हो, व्यवसायी हो, उद्योगी हो। त्यसले चाहिँ आज मात्रै भल छोपौँ भोलिलाई के होला भन्ने नहोला। ग्राहक र उपभोक्ता भनेका नि आसपासकै होलान्। कुनै एउटा व्यापारीले बेच्दै गरेको छ भने त्यसका ग्राहक भनेको त्यही आसपासका होलान्, एउटा कुनै देशबाट आएर अर्को देशमा आएको भन्ने हुँदैन होला। त्यो भएको हुनाले त्यस्तो धेरै नपर्ला, किनभने कुनै एउटा पसलेले चाहिँ त्यस्तो अत्याचार गरेर चाहिँ मूल्य लिइराखेको छ भने त्यो किन्ने कन्ज्युमर भनेको चाहिँ त्यो आसपासकै हुन्छ, कुनै अर्को देशबाट बङ्गलादेश पाकिस्तानबाट आएको हुँदैन। त्यसो भएको हुनाले उसले आजै चाहिँ सबै लुटौँ सबै सकौँ भन्ने पक्कै पनि हुँदैन। त्यो कस्टमर भोलि पनि त्यहाँ आउने हुन्छ, उसले बुझेको हुन्छ, जानेको हुन्छ। मैले अघि पनि भने उपभोक्ता सचेत छन्, त्यस्तो चाहिँ नहोला, किनभने सबै कुरो उपभोक्तालाई जानकारी छ। तपाईँ हामी पनि एउटा उपभोक्ता हौँ, हामीलाई पनि सबै चिजको बारेमा राम्ररी ज्ञान भएको हुनाले आजको उपभोक्तालाई कसैले ठग्छ भने जस्तो मलाई लाग्दैन। त्यो चाहिँ पक्का पक्की कुरा हो।
चाडपर्वको बेलामा सबैभन्दा धेरै कारोबार हुने समय, यो समयमा पनि तपाईँहरूलाई चाहिँ यो कारोबारले त्यति धेरै उत्साहित बनाउन सकेका छैन।
एकदमै एकदमै
वर्षभरि नै व्यापार व्यवसाय त्यति धेरै उत्साहित रहेन।
होइन, पुरै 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 अहिले 2 वर्षदेखिकै हामीले हेर्ने भने पनि कसैको पनि कारोबारमा त्यत्रो धेरै सन्तोषजनक चाहिँ आएको छैन र व्यवसायीहरूले बिचबिचमा चाहिँ नि आत्महत्या आत्म गर्नसम्मको लाइनमा पुगे, त्यो भनेको अन्तिम चरण हो होइन।
यसले त उद्योगी व्यवसाय
किनभने व्यापारीहरूले आत्महत्या गर्छन् भन्ने जस्तो चाहिँ समयसम्म पुग्नु भनेको त्यो चान्चुने कुरा होइन। फेरि म यसो भन्दिनँ कि यो कसको हकमा लागू भयो त भन्ने कुरामा चाहिँ अब यो कसको साना मझौला घरेलु अथवा साना मझौला व्यापारीहरूको लागि यो लागू भयो। अब ठुल्ठुला घराना व्यापारीहरूको लागि भनेको त्यो सरकारसँगको सेटिङ छन्, सरकारसँगको सेटिङमा चलेको छन्, उनीहरूको ठुलो चाहिँ मात्रामा चाहिँ मालवस्तुहरू आयात निर्यात हुन्छ ठुलो मात्रामा।
ए उनीहरूलाई चाहिँ खासै प्रभाव परेको छैन, उनीहरूलाई प्रभाव परेको छैन।
उनीहरूलाई भनेको त मैले अघि पनि भने, म यो पटक पटक दोहोऱ्याउन म गइरहेको छु, फेरि पनि आज यहाँसँग नै दोहोऱ्याउँछु। यो हाम्रो मुलुकको अर्थतन्त्र भनेको निश्चित वर्गको हातमा छ, निश्चित मान्छेहरूको हातमा छ। तिनै मान्छेको हातमा ठुलो व्यापार छ, तिनै मान्छेको हातमा ठुलो उद्योगहरू छ, तिनै मान्छेको हातमा तपाईँको चाहिँ संस्थाहरू छन्, इन्सुरेन्स कम्पनीहरू छन् होइन, हाइड्रोहरू छन्।
ब्याङ्क वित्तीय संस्था छ,
तिनै मान्छेले हो, निश्चित मान्छेले नै हो हाम्रो सबै चिज चाहिँ चलाउने। र ती मान्छेले नै तपाईँको चाहिने मसिना सानाहरूलाई चाहिँ 13, 17, 18%सम्म ब्याङ्कको ब्याजदर पुर्याएर आफू 2-3%मा चाहिँ ब्याङ्कको ऋणहरू लिने तिनै मान्छे हुन्। तर त्यस्ता मान्छेका लागि चाहिँ न सरकारको सुनवाई हुन्छ र यस्ता खालका कुनै कुराहरू लागू हुँदैनन्।
उनीहरू अनुकूल नीति नियम सरकारले ल्यायो भन्ने।
हो, उनीहरूले नै हो नीति नियम बनाउने पनि। त नेपालको अर्थतन्त्र कस्तो खालको चाहिँ उसमा गइराखेको छ त भन्ने सन्दर्भमा चाहिँ अहिले नेपालको अर्थतन्त्र भनेको अब ग्रास लेभलमा सबै चाहिँ सुकुम्बासी बन्ने र एक खालको वर्गसँग मात्रै पैसा जाने र त्यसो भएपछि तिनले मात्रै हालिमाली गर्ने र सबै चाहिँ कब्जा तिनका हातमा रहने जस्तो चाहिँ अब देखिँदैछ।
यो तपाईँले अहिले कुरा गर्दाखेरि सरले भन्नुभएको थियो,
जबसम्म यो सरकारले, यहाँलाई म अझै चाहिँ भनौँ, जबसम्म सरकारले कडाभन्दा कडा कदम चाल्दैन अर्थतन्त्रको बारेमा चाहिँ यो खालको सिन्डिकेट त तोड्न सक्नु पर्यो नि सरकारले।
त्यो भने चाहिँ कस्तो हो भनेको ब्याङ्कर र व्यवसायी यस्तो छुट्याउनु पर्यो भन्ने आवाज हो।
केही मान्छेले पर्यो, केही मान्छेले मात्रै चलाइराखेको छ भने अब त्यो त तोड्नु पर्यो नि त, त्यो जालो सञ्जाललाई तोड्नु पर्यो होइन।
बिचौलियाहरूको चाहिँ जुन सञ्जाल छ त्यसलाई तोड्नु पर्यो। जुन निश्चित मान्छेले मात्रै, निश्चित वर्गले मात्रै नेपालको कुल अर्थतन्त्रलाई यसरी खेलाइरहेको, चक्रव्यूह जस्तो नचाइरहेको छ, त्यसलाई तोड्नु पर्यो। र आम तल्लो वर्गको जुन व्यापारी, उद्योगी, व्यवसाय, साना मझौला घरेलु उद्योगीहरू हुन्, जुन व्यवसायीहरू हुन्, तिनका हकितमा बोल्न सक्नु पर्यो। त्यसो गर्न सक्दैन सरकार। यो कयौँ सरकारहरू आए, कयौँ सरकारहरू गए।
तपाईँले अहिले थोरै भन्नुभएको थियो सरले, यो सटरहरू खाली हुँदैछन्, चाडपर्वको बेलामा पनि कारोबार छैन, यसले दशैंपछि व्यवसायीहरू, साना मझौला व्यवसायीहरू थप विस्थापित हुने हुन् कि भन्ने चिन्ता बढ्यो भनेर।
एकदम एकदम।
अहिलेको चाहिँ हाम्रो अवस्था के हो? कति यो अवस्थामा चाहिँ व्यवसायीहरूले सटर खाली गरेको अवस्था हो?
अब अहिले यो दसैँ अगाडिसम्म चाहिँ के हुन्छ भन्नुहुन्छ भने सबैको मानसिकतामा म यो एक दसैँ चाहिँ हेरौँ न त, एक चाडपर्व हेरौँ न त, यसले कस्तो खालको रूप लिन्छ त। योभन्दा अगाडि विस्थापित भएकाहरू विस्थापित भइ नै हाले, ती कुनै अहिले दुबई, मलेसिया, कतारमा होलान् अथवा गाउँमा गएर केही गर्दै होलान्, त्यो एउटा माहौल होला होइन, त्यो सकिएकाहरूको त्यो सकिनै हाल्यो। कतिपयले चाहिँ तपाईँको आफ्ना झिटी झ्यामिटीहरू चाहिँ काहीँ थन्क्याएर हिँडेका होलान् व्यवसायीहरूले होइन, जुन सानातिना सटर व्यवसायी साथीहरूले। त अहिले बचेकाहरूले पनि अब केही समय छ, दसैँ तिहार चाडपर्वहरू केही समय छ, हेरौँ न त्यसलाई भनेर वेट एन्ड सीमा बसेको चाहिँ भन्ने चाहिँ एउटा चाहिँ उहाँहरूको चाहिँ आश छ।
त्यो बेला कमाइएला कि भन्ने
तर यति बेला पनि अब राम्रो खालको चलखेल नभएको देखिसकेपछि अब यस पछाडि के हुने त भन्दाखेरि 30 देखि 35% सटरहरू उपत्यकामा खाली छन्, विभिन्न सहरहरूमा खाली छन् भनेर हामीले भनिरहँदा अबको केही दिन दसैँ पछाडि पनि यो बढेर जान्छ भन्न त सकियो नि त, बढेर जान्छ, किनभने धान्ने जस्तो देखियो नि त। अब अहिले तपाईँको चाहिँ यो वाणिज्य विभागले चाहिँ नियन्त्रण गर्ने कुराहरूमा अलिकति बेसी मूल्य लियो भने मिडियाका साथीहरू पुग्नु छ त्यहाँ, वाणिज्य विभाग पुग्छ त्यहाँ होइन, अलिकति केही मूल्य बेसी तलमाथि अघि पनि भनिहाल्नुभयो यहाँले, अब काहीँ न काहीँ व्यापारीहरूलाई कालीबजारी गर्ने जस्ता कुराहरू भइगयो, अलिकति बेसी पनि लिनु भएन, जति लिने हो त्यतिले धानेन। यथार्थ सत्य तितो चाहिँ के हो भने जुन एउटा वस्तुले जुन खर्च धान्नुपर्ने हो र व्यवसायलाई मार्जिन दिनुपर्ने हो त्यो धान्दैन। किन धान्दैन भने यहाँलाई सरस्वती मैले यहाँ जानकारी दिउँ, ब्याङ्कको ब्याज, घर भाडा, आफ्नो स्टाफ भनौँ न आफ्नो खर्च, घर भाडादेखि आफ्नो आफ्नो खर्च, स्कुलको फी होइन, ढुवानी, यो सबै जोड्दाखेरि र मार्जिन राख्दाखेरिको 50-50% फरक पर्छ। 30% चाहिँ मार्जिन राख भन्छ सरकारले होइन, 50% भन्दा माथि क्रस चाहिँ त्यसको चाहिँ लागत बढेर गएको हुन्छ। अनि त्यो धान्छ कसरी त? सहकारीले 18% लिने, सहकारीहरूले लिने होइन, ब्याङ्कले 16-17% लिने।
ब्याजदर।
अहिले चाहिँ तपाईँको केही पर्सेन्ट घटाए जस्तो हो कि भनेर चाहिँ देखाइएको छ भने लिने। घरबेटीहरूले सकेको कसेर लिने, इच्छा अनुसारको तोक्ने, किनभने मापदण्ड त छैन, स्थानीय सरकारमा छोडिदिएको छ, नेपाल सरकारले स्थानीय सरकारलाई छोडिदिएको छ।
तपाईँले त्यस विषयमा पनि पहल गर्नुभएको थियो होइन महासङ्घले?
स्थानीय सरकार भनेको को भन्दाखेरि एउटा वडा अध्यक्षको भोटर हो, घरबेटीहरू भनेको त भोटर हो नि त। त्यो भोटरको बारेमा, आफ्नै भोटरको बारेमा कुनै पनि दल बोल्छ? बोल्दैन नि। उसलाई चिडिन्छ कि भन्ने डरले बोल्छ, उसको आयसको बारेमा पनि बोल्दैन, खुलेर बोल्ने भनेको हामी हो। त्यस कारणले त्यो सबै लागत हेर्दाखेरि जुन वस्तु व्यापार गर्छ उसले, त्यसले चाहिँ धान्दैन। नधानिसकेपछि अब जे जे भने पनि हुन्छ, धान्दैन त के गर्ने? नधानेपछि उसको त अन्त्य हुने नै हो। आज भोलि पर्सि बिस्तारै यो क्यान्सर जस्तो चाहिँ फैलिरहेको स्थिति छ।
भनेको चाडपर्वपछि, यो दसैँ तिहारपछि साना तथा मझौला व्यवसायीहरूको पलायन झन बढ्छ।
निश्चित छ, निश्चित छ। सरकारले चाहेको पनि यही हो, नेपालमा रहेका राजनीतिक दलहरूले चाहेको पनि यही हो, सरकारले चाहेको पनि यही हो।
कसरी?
नेपालमा रहेका राजनीतिक दलहरू त सकेसम्म सबै सुकुम्बासी बन भन्छ नि।
सरकारले त यो मन्दीको समस्या समाधान गर्न पहल गरिराखेका छौँ, केही समयपछि मुलुकको अर्थतन्त्र सहज हुन्छ भनिराखेका छ नि।
त्यो देखाउने दाँत र चपाउने दाँत भन्छ, त्यसो गरेर हुन्छ र? व्यवहारमा आउनु परेन, प्याकेजमा आउनु परेन। हामीले चाहिँ जति बेला कोभिड-19 सुरु हुँदै थियो, हामीले चाहिँ व्यापारीको तर्फबाट कोभिड-19 सुरु हुँदैछ, यसले लामो धक्का आन्छ, मन्दी आउन सक्छ, क्राइसिस हुन सक्छ, अर्थतन्त्रमा अप्ठ्यारो आउन सक्छन्, यसलाई फेरबदल गर्नुपर्छ भनेर हाम्रा कुरा सुनियो त? काहीँ सुन्छ त सरकार? सुन्दैन नि। नसुनेपछि कारणवश त आज त सामान्यता गर्नु पर्यो नि, धेरै कुराहरूमा सामान्यता गर्नु पर्यो नि। त्यस कारणले सबै देखौटीमा चलेको छ सबै।
तर सरकारले चाहिँ निजी क्षेत्र प्रतिस्पर्धामा नजाने, प्रतिस्पर्धी क्षमता विस्तार नगर्ने, सधैँ सरकारलाई गाली मात्रै गरेर बस्ने क्या।
निजी क्षेत्र जति प्रतिस्पर्धीमा गएको छ, जति प्रतिस्पर्धात्मक रूपमा काम गरेको छ नि, निजी क्षेत्रले बराबर सरकारले, राजनीतिक दलका नेताहरूले, राजनीतिक दलहरूले काम गर्ने भयो भने त देशमा आमूल परिवर्तन भइसक्थ्यो। यो भाषणले खोकेर चाहिँ ठाउँ ठाउँमा चाहिँ बोलेर ताली बजाएर जनतालाई चाहिँ वाइवाई गरेर अब कसैले पत्याउन छ। 21औं शताब्दी हो यो। निजी क्षेत्रले टिकाएको छ, निजी क्षेत्र टिकेको छ, निजी क्षेत्रले टिकाएको छ, सँगसँगै चाहिँ विदेशमा भएका युवाहरूले चाहिँ मुलुक धान राखेका छन्, टिकाइराखेको छ। यिनको त केही पहल पनि छैन। यहाँ त तपाईँको त सिङ्गो सिङ्गो राजनीतिक दलका नेताहरूदेखि लिएर कार्यकर्तासम्मले त तपाईँको कसरी हुन्छ जोडजाम गरेर खाने, काममा नजाने, अनावश्यक तालमेल सेटिङ मिलाउने, अनावश्यक होइन, सृजनात्मक काम नगर्ने, उत्पादनमा कोही जोडिन नचाहने, उत्पादनमा जोडियो भने घिन गर्ने, कोही मान्छे उत्पादनमा जोडिन्छ भने घृणा गर्ने, दिनभरि चाहिँ सुकिलो मुकिलो मुकिलो भएर चाहिँ सर्लक्क हिँड्दाखेरि चाहिँ मान सम्मान हुने, इज्जत हुने, समाजले इज्जत दिने होइन। कुनै युवा यहीँ बस्छु भन्दाखेरि बस्न समाजले, यही समाजले थुक्ने
भनेको यो विद्यमान समस्या समाधान तत्काल हल हुने अवस्था देख्नु भएको छैन।
देखिँदैन। यही सिस्टम जाने हो भने नेपाल एउटा यस्तो थलो बन्छ जहाँ चाहिँ नेपाली चाहिँ संसारभरि जाने, थोरै पैसा कमाउने, यहाँ केही महिना आउने, रमझम गर्ने, खाने बस्ने सुत्ने, फेरि पुनः जाने, फेरि आउने, यस्तो थलो बन्छ। यसलाई के भन्न सकिन्छ भने के भन्छ यसलाई, अब यसको भाषण के यसको चाहिँ व्याख्या गर्न चाहिँ पर्ला।
सरकारले जुन पछिल्लो समय लिएका नीति, मौद्रिक नीतिबाट पनि केही अर्थ निर्देशन मार्फत पनि केही अर्थतन्त्र चलायमान बनाउन सहज गरियो भनेर भनिराखेका छ।
अब सुन्नु न, यो मौद्रिक नीति र बजेटका कुराहरू चाहिँ गर्दा, सन्दर्भका कुरा गर्दाखेरि हामी पनि जान्छौँ, संसद भवनभित्र जान्छौँ, बजेट भाषण हुँदै गर्छन्, त्यति बेला ताली ताली त्यो ताली बज्दै जान्छ, ताली बजाइन्छ, बाहिर आउँछौँ, हामी पनि प्रतिक्रिया दिन्छौँ, राम्रो छ, कार्यान्वयन हुँदैन भनेर फर्किन्छौँ। एवं प्रकारले त्यो त्यहीँ सकिन्छ, त्यही दिनदेखि सकिन्छ, भोलिपल्ट त्यसको कुनै अर्थ रहँदैन। मौद्रिक नीतिले पनि धेरै कुराहरू देखाउँछ। एक दिनभरि निजी क्षेत्र चाहिँ मक्ख हुन्छ, निजी क्षेत्रलाई चाहिँ नि यो पनि हुनेछ, ऊ पनि हुनेछ, यो पनि हुनेछ भन्छ, भोलिपल्ट जस्ताको जस्तो हुने। यो परम्परा भनेको इतिहास हो। जहिलेदेखि हामीले चाहिँ यो व्यवस्था लागू गऱ्यौँ त्यहिलेदेखिको यो परम्परा हो। यो परम्पराले केही पनि काम गर्दैन, व्यवहारमा केही पनि उत्रिँदैन, यो परम्परा मात्रै हो। त्यो दिन एक दिनको लागि ठिक छ मौद्रिक नीति पनि, त्यो एक दिनको लागि बजेट पनि ठिक छ, त्यस पछाडि भनेको बाँकी भनेको परम्परा हो, यो केले केही पनि गर्दैन।
लगानी मैत्री वातावरण निर्माण गर्न, उद्योगी व्यवसायलाई यहीँ बस्ने वातावरण बनाउन अब गर्ने के त, समाधान के हो?
अब त्यसो गर्नलाई त हाम्रै कुराहरू दोहोऱ्याइदिने हो भने त हजारौँ कुरा हामीले चाहिँ सुझावको रूपमा, ज्ञापन पत्रको रूपमा नेपाल सरकारको उद्योग मन्त्रालयलाई, अर्थ मन्त्रालयलाई, विभागहरूलाई समय समय बुझाएका छौँ। त्यो रद्दीको टोकरीमा फालिएका ज्ञापन पत्रहरू निकालेर 5 मिनट अध्ययन गर्दैदेखि पुग्छ। के के गर्ने भनेर हामीले सुझाव दिएका छौँ है। अहिले चाहिँ हामी 3 तहको सरकारमा गएका छौँ। हुन त अब यो घाँडो बन्दै गएको छ, एक तहको सरकारै घाँडो बन्दै, नेपाली जनताको लागि दुर्भाग्य र घाँडो बन्दैछ, किनभने धान्न सक्दैन होइन।
त्यो चाहिँ कर तिर्नुपर्ने बोझको कारणले
त स्थानीय सरकारमा जुन अहिले अघि पनि भने 753वटा पालिकाहरू छन्, ती पालिकाहरूमा मात्रै के के गर्ने त भन्ने कुरा चाहिँ ती पालिकाका अध्यक्षहरूले, सामान्य अर्थतन्त्र सम्बन्धी ज्ञान भएका अध्यक्षहरूले चाहिँ यो गर्ने है, हाम्रो पालिकामा यस्ता यस्ता वस्तुहरू छन्, चिजहरू यस्ता यस्ता उत्पादन हुन्छ, कलारसी भएका मान्छे यति यति छन् होइन, त्यो उत्पादित वस्तुहरू चाहिँ हामीले यहीँ किन्ने, त्यो वस्तुको बजारीकरण गरिदिने र हामीले चाहिँ कसरी चाहिँ उद्योगी, व्यापारी, व्यवसायी, किसान यसलाई चाहिँ प्रोत्साहन गर्ने, काम गर्नमा प्रोत्साहन गर्ने भन्ने मात्रै रणनीति अपनाइयो भने देशमा चाहिँ सुन्दर देश बन्नलाई त्यत्रो टाइम लाग्दैन। तर यहाँ के हुन्छ भने सरकारले बजेट पनि दिने, तालिम केन्द्रहरू स्थापना पनि हुने, तालिमहरू पनि दिने, तर सबै कागजमा, फोटोमा। अहिले वडा अध्यक्षहरूले, वडाहरूले चाहिँ म तालिम दिएको म देख्छु, विभिन्न खालेका तालिमहरू दिएको देख्छु, घरेलु मार्फत, हाम्रो चाहिँ सिटिभिटी मार्फत चाहिँ तालिमहरू दिएको देख्छु म देख्छु। त्यहाँ आज चाहिँ 5-7 जना महिलाहरूलाई बोलाइन्छ, 5-7 जना पुरुषहरू बोलाइन्छ, एक ठाउँ भेला गरिन्छ, केही हदसम्म काटकुट पनि गरिन्छ, देखाइन्छ र फोटो खिचिन्छ आज एउटा ब्यानरसहितको। भोलि पर्सि निकोर्सी 15 दिन पछाडि फेरि एकजना समापन गर्न चाहिँ जानुहुन्छ, निकै जल्दो बल्दो मान्छे समापन गर्नुहुन्छ, 5-7 5देखि 10 लाख रुपियाँको बजेट झ्याम हुन्छ, सुहा हुन्छ। त्यहाँदेखि पर्सिपल्टदेखि त्यहाँदेखि एकजना मान्छे भेटिँदैन, कसले तालिम लियो त्यो पनि थाहा छैन।
भनेको सरकारका नीतिहरूमा जे कुरा लेखे पनि व्यवहार त्यसलाई कार्यान्वयनमा सरकार नजाँदाखेरि चाहिँ समस्या भयो।
होइन, नीति कार्यान्वयन पनि गर्छन्, त्यो सबै कुरो मिलाएर खाने, सेटिङ गरेर खाने, कैयौँ कार्यकर्ताहरू पाल्ने, त्यस्तै त्यस्तैमा अल्मल्याउने, काम गर नगर भन्ने, उत्पादनमा नजोड्ने, त्यस्तै त्यस्तै चाहिँ काम गरेर चाहिँ चलाइरहेको स्थिति देखिन्छ। त्यस कारणले जोसित जो सम्बन्ध छ, सम्बन्ध राख्छ। कृषिलाई, कृषि क्षेत्रको तालिम दिने किसानलाई दिनु पऱ्यो नि, उसँग अनुभव छ, सामान्य नलेज नभएको होला, ज्ञान नभएको होला। औद्योगिक क्षेत्रको तालिम दिन पर्नका लागि औद्योगिक क्षेत्रकै मान्छेहरूलाई दिनु पऱ्यो नि।
अघि सरले पनि भन्नुभएको थियो सरकारले चाहिँ साना मझौला व्यवसायहरूको समस्या नै बुझेन, नीति निर्माणमा पनि ठुला व्यवसायहरूको मात्रै कुरा सुन्यो, उनीहरूकै चलखेल र दबावमा पर्यो भन्नुभयो। तर मुलुकको अर्थतन्त्र निर्माण, स्वरोजगार र आत्मनिर्भर अर्थतन्त्र निर्माणका लागि त साना तथा मझौला व्यवसायीको योगदान त निकै ठुलो छ नि, होइन?
अब यो कथामा राखे हुन्छ, यो चाहिँ यी शब्दहरूमा चाहिँ नेपाल सरकारले विभिन्न ठाउँमा कथामा राखे हुन्छ, किनभने अब साना उद्योगहरू फेरि स्थापित हुनेवाला पनि छैन, भएका सकिएका छन्।
यहाँ युवा बस्नेवाला पनि छैन।
भनेको साना मझौला उद्यममा अब लगानी गर्ने मान्छे छैनन्।
को छ? अहिले पनि गाउँमा जानुहुन्छ भने गाउँ गाउँमा ताला लागेको छ, गाउँ गाउँमा चाहिँ रित्तो छ, बसाइँ सरेर जानेको चाहिँ लहर छ। मिडल इस्ट कन्ट्रीबाट आएका भाइ बहिनीहरूले चाहिँ 10 देखि 15 लाख रुपियाँ तराईको जुन धान फल्ने उर्वरा भूमिमा चाहिँ लगानी गरेको देखिन्छ। तल प्लटिङ गर्नेले चाहिँ भूमाफियाहरूले भनौँ, अब जे भाषा सम्झ्यौँ, तल प्लटिङ गर्नेहरूले चाहिँ तपाईँको तराईमा एकपल्ट हामी मेची काली घुम्यौँ भने देख्न सकिन्छ होइन। तलको चाहिँ उर्वरा भूमिमा चाहिँ टुक्रा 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 पारेर बनाएको छ, जुन विदेशबाट चाहिँ 10 देखि 15 लाख रुपियाँ आएको त्यहाँ गएको छ। पहाड चाहिँ अब हाराभारा भएको पहाड चाहिँ ताला लागेको छ। अनि भएको युवा चाहिँ यहाँ बस्न चाहँदैन र भएको मान्छेहरूले चाहिँ अब खेतीपाती लगाउन चाहँदैन, आफ्नो घरमै पनि करेसाबारीमा पनि तरकारी लगाउन चाहँदैन। भारतबाट आएको र दुनियाँभरको चाहिँ ठाउँ देशबाट आएको चाहिँ रासिन पानी किचनमा चलाएको छ। नेता त्यसमा चाहिँ नि झन् मक्ख छ। नेता भनौँ न, अब चाहिँ यहाँका राजनीतिक दलका शीर्ष नेता भनौँ, अब जे भाषा भनौँ, सरकार त्यसमा चाहिँ झन् मक्ख छ, कर्मचारीलाई झन् आनन्द भएको छ। किनभने अनावश्यक गाउँ गाउँमा गएर कृषि क्षेत्रको बारेमा काम गर्नु परेको छैन, उद्योगको बारेमा काम गर्नु परेको छैन, होइन? बुझेको पनि बुझ पचाइदिएको छ, सही ज्ञान दिएको छैन। अब यहाँ भएको मान्छेलाई त सकेसम्म विदेशै जाओस् भन्ने रणनीति चाहिँ अप्नाइएको छ। अनि अब रहन्छ के? यो कथामा रहँदैन यी सबै कुरा।
अब अहिले त
अब नेपालीले उत्पादन गर्छ, नेपाली फेरि उत्पादनमा जोडिन्छ, सबै क्षेत्रमा आत्मनिर्भर हुन्छ। हामी सबै चाहिँ हाम्रै देशको चिजहरू चाहिँ हामीले चाहिँ सदुपयोग गर्न पाउँछौँ भनेर चाहिँ अब कथामा रहँदैन। यो त कथामा लेख्ने कुरा भयो नि त। एकादेशमा चाहिँ हामी हाम्रो पनि जङ्गल जल जमिन जङ्गल थियो होइन,
अब भनेको अहिले युवा जनशक्ति केही अध्ययनका लागि, केही रोजगारीका लागि मानिसहरू वैदेशिक रोजगारीमा गइरहेका थिए। अब तपाईँहरू जस्ता उद्योगिक व्यवसाय पनि यो छोडेर पलायनको बाटो सोचिरहनु भएको छ।
100% देखिसकियो त, मैले भनिसकेँ नि, देखिसकियो त। मैले अघि नै मात्रै पनि केही अनलाइनका साथीहरूलाई मैले चाहिँ टेलिफोन मार्फत पनि भने, अब दसैँ पछाडि धेरै अझै भिसाको चाहिँ अब सरकार त धेरै देशहरूमा सम्झौता गरि नै राख्छ, श्रम सम्झौता गरिराखेको छ।
श्रम सम्झौता
अब यिनका लागि फेरि किन राख्नु त अब श्रम सम्झौता गर्ने?
अब त युरोप पनि खुला गरिसकेको छ।
अब हामीलाई त अलि सहज ढङ्गले जसले उद्योग चलाइरहेको छ, जसले साना घरेलु उद्योगहरू चलाइरहेको छ, त्यसलाई अलि सहज बनाइदिए चाहिँ बेटर हुन्थ्यो, हामीलाई पनि अलिक जान सजिलो हुन्थ्यो। धेरैको इच्छा यही छ है, यो मेरो भाषा बोले होइन, यो मेरो
भनेको तपाईँहरूलाई पनि यो देशमा उद्यम व्यवसाय गरेर बस्ने मन छैन।
देखियो त, देखिएन नि त। कहीँ जाँदा पनि सहज छैन, जे गर्दा पनि सहज छैन, जसो गर्दा पनि सहजै छैन होइन। अनि अन्तिममा गर्ने के त भन्ने कुरा हो। तर हामी हिजो चाहिँ 10 वर्ष जनयुद्ध हुँदा पनि होइन, हिजो चाहिँ विभिन्न प्राकृतिक दैविक प्रकोपहरू आउँदा पनि, हिजो चाहिँ तपाईँको कोभिड-19 आउँदा पनि हामी टिकेर बस्यौँ, टिकेर बस्छौँ। सबैले चाहिँ लत्ता छाडिसके पनि हामी फेरि पनि निजी क्षेत्र चाहिँ डट्छौँ भनेर हामीले चाहिँ भन्न चाहिँ छोडेका छैनौँ।
यति निराश तपाईँहरूलाई सरकारको नीतिले बनायो कि मानिसहरूको व्यापार व्यवसायमा मानिसको क्रय शक्तिमा आएको कमजोरीका कारणले
धेरै कुराले सामाजिक सञ्जालले, सरकारको नीतिले, एउटा समाजको चाहिँ हेर्ने दृष्टिकोणले म यहीँ बसेर काम गर्छु भन्दाखेरि मेरो चाहिँ मेरोभन्दा बेसी त अरू केही हुँदैन होइन। तर म एउटा उद्योगी हुँ भन्दाखेरि काहीँ पनि स्थान छैन। मैले अस्ति नै पनि एउटा कार्यक्रममा भने, निकै भावुक भएर भने, म उद्योगी हुँ, म उत्पादनसित जोडिएको मान्छे हुँ भनौँ भने कुनै पनि राजनीतिक दलमा चाहिँ स्थान छैन, स्थानै छैन। घिन गर्छन् त्यहाँका राजनीतिक दलका कार्यकर्ताले, घिन गर्छन्। उद्योगी र व्यापारी भन्ने बित्तिकै टाढा राख्न खोज्छन्, घिन गर्छन्, किनभने त्यो एउटा दुर्भाग्य बन्दै गएको छ उद्योग व्यापार व्यवसाय भन्ने। यो कसैलाई पनि चाहिएको चिज होइन। तर मैले दिनभरि हावा गफ छाड्छु, म कुनै राजनीतिक दलको कार्यकर्ता हुँ, दिनभरि गएर चोक चोकमा भाषण छाड्छु, हावादारी गफ छाड्छु र म कुनै कार्यक्रम पुगेँ भने कार्यक्रमको दैलोबाट भित्र पस्ने टर र र र र ताली बज्छ, स्वागत हुन्छ। समाज कहाँ जाँदैछ त? एउटा चाहिँ श्रम गर्ने मान्छेको सम्मान छैन,
उत्पादन र उत्पादकत्वमा हाम्रो अब जोड नै छैन।
छैन, कसैलाई मतलबै भएन, त्यो मतलबको विषयवस्तु नै भएन समाजमा। अहिले चाहिँ तपाईँको
सरकारले के नीतिगत सुधार गर्यो भनेदेखि त्यो वातावरण बन्न सक्ने अवस्था देख्नुहुन्छ कि देख्नुहुन्न?
देशभरि चाहिँ चोकहरू छन्, ठाउँ ठाउँमा चाहिँ गफाडी चोकहरू छन्। ती गफाडी चोकहरूमा जानुहोस्, तपाईँको छोरो अस्ट्रेलियामा छ, तपाईँको छोरो चाहिँ नि क्यानाडामा छ, तपाईँको छोरो फलाना ठाउँमा छ भन्दाखेरिको इज्जत र मेरो छोरो काठमाडौँमा सामान्य काम गर्छ अथवा मेरो छोरो चाहिँ बुटोलमा सामान्य काम गर्छ भन्नुको कति फरक पर्छ? आकाश पतालको फरक पर्छ। समाज कहाँ गइसक्यो हाम्रो? यो परिवर्तन गर्ने कसरी? यसलाई परिवर्तन गर्ने कसरी? तपाईँ यहीँ काम गर्दैछु भन्नुमा र म चाहिँ क्यानाडाबाट आएको भन्नुमा कति फरक छ? मोडिसक्यो समाज। यसलाई रोक्नका लागि नेपाल सरकारले कडाभन्दा कडा नीति ल्याउने। सरकार त अब के भन्ने, अब सरकार त्यही पनि
सरकारको केही आकर्षक नीति ल्यायो भनेदेखि चाहिँ यो अहिलेको जुन युवा पलायन,
आकर्षक नीति पनि ल्याउनु पर्यो। यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जुन लाखौँको सङ्ख्यामा बेलुका चाहिँ तपाईँको हाहा र हो, बाई बाई टाटा शुभयात्रा जस्ता चाहिँ फेसबुक खोल्नु हुँदैन, यस्तो खालको पनि अत्याचार बन्द गर्नु पर्यो होइन। त्यसो भनेर फेरि यहाँ रोजगार छ त भन्ने कुरा होला, तैँले चाहिँ यहाँ दिन सक्छस् त भन्ने होला। आज नेपालमा चलेका साना मझौला घरेलु उद्योगहरूमा हेर्नुहोस्, प्रत्येक उद्योगहरूमा चाहिँ नि भारतबाट आएका भारतीय कामदारहरू भरिएका छन्। भारतीयहरूका लागि चाहिँ यहाँ भविष्य हुन सक्ने, नेपालीका लागि भविष्य हुन नसक्ने किन? भारतबाट आएको कामदार, बङ्गलादेशबाट आएको कामदार, अहिले बङ्गलादेशबाट आएको सुन चाँदी यो चाहिँ हस्तकला सम्बन्धी काममा चाहिँ बङ्गलादेशबाट अत्याधिक मजदुर छ यहाँ नेपालमा। यो त नेपाल सरकारको तथ्याङ्क होला नि। साना घरेलु उद्योगहरूमा भारतबाट आएको कामदार अत्याधिक छ, तिनको चाहिँ भविष्य यहाँ निश्चित हुने, नेपाली युवाको चाहिँ नहुने भन्ने कुरा होइन। तर त्यसो भनेर उनीहरू यहाँ आउनु हुँदैन भन्न खोजेन होइन। कम्तीमा सिप सिक्नु पर्यो। मैले पटक पटक भन्ने कुरा पनि यही हो, मैले आज 15 वर्षदेखि भन्दै आएको, सिप सिक्नु पर्यो, सिप सिकाउनु पर्यो, सिप सिक्नु पर्यो।
सरकारले युवा पलायन रोक्ने नीति ल्याउनु पर्यो, यहीँ बस्ने वातावरण बनाउनु पर्यो भन्ने हो।
हामीले छिमेकी मुलुक चीन हेरौँ, छिमेकी मुलुकहरूमा हेरौँ न कसरी युवाहरूलाई चाहिँ, जापान हेरौँ, अन्य मुलुकका युवाहरूलाई हेरौँ, कसरी रोकिए त यहाँ आफ्नै मुलुकमा। आफ्नो मुलुकमा कुनै पनि भविष्य नदेख्ने बाबुआमाहरूले भविष्य देख्नु पर्यो। बिहानै गएर पशुपतिमा गएर चाहिँ हे पशुपतिनाथ मेरा छोरीको अथवा मेरा छोराको भिसा चाहिँ अस्ट्रेलियामै लागोस् भन्ने होइन। हे पशुपतिनाथ मेरा छोरा र छोरीले चाहिँ उत्पादनमा जोडिउन्, नेपाल जस्तो देशलाई चाहिँ सुन्दर बनाउनको लागि काहीँ न काहीँ आफ्नो चाहिँ एउटा क्षमता प्रदर्शन गरून् भन्न सक्ने नसक्ने हाम्रो समाजले नसक्ने। किन नसक्ने भने त्यहाँ उसको छोरा र छोरी यहाँ बस्यो भने समाजले बाँच्नै दिन्न। हेर यत्रो भएको छोरो यहाँ राखिरहेछ, हेर दारीजुङ्गा फुलाइसकेको बिहा गर्दै छैन, यस्तो छोरालाई यहाँ राखेको छ, समाज बाँच्दैन।
एउटा युवा फेरि विदेश गएर त्यहाँ सिप सिकेर आएर यहाँ त्यसलाई प्रयोग गरौँ भनेदेखि त फेरि अहिले त्यसले भन्दा दोब्बर योगदान त दिन्छ नि अर्थतन्त्रमा।
अनि त्यो त माहौलै छैन नि, दिन्छ तर त्यसो गर्न त माहौल छैन नि त। यहाँ पनि माहौल हुनु पर्ने, ऊ सिकेर आउनु पर्यो, सिकेर आएकोलाई सरकारले कदर दिनु पर्यो, ब्याङ्कहरूले ऋणको व्यवस्थापन सुलभ रूपमा हुनु पर्यो होइन, पत्याइदिनु पर्यो।
हामी अन्तिममा छौँ, सरले लोनको कुरा गरिहाल्नुभयो। आर्थिक वर्षको पहिलो त्रैमासको हामी अन्तिमतिर छौँ। अहिले सावा ब्याज तिर्नका लागि ब्याङ्कको वित्तीय संस्थाको दबाब चाहिँ कतिको छ?
भयङ्कर दबाब छ, भयङ्कर दबाब छ। तर हिजोको जस्तो छैन। हिजो चाहिँ जति बेला हामी आन्दोलन गर्दै थियौँ, ब्याङ्क तथा वित्तीय क्षेत्रकै विरुद्धमा हामी उत्रेका थियौँ, जुन हाम्रै हो, हाम्रै साथी हुन् होइन, तर तिनकै विरुद्धमा उत्रिनु पर्ने जति बेलाको समय थियो, त्यस्तो चाहिँ होइन। तर प्रेसर त छ, प्रेसर अत्याधिक छ, मान्छेले धान्न सकेको स्थिति छैन, एकदमै गाह्रो स्थिति छ। तर अहिलेकै महिनाहरूमा त्यस्तो अप्ठ्यारो नपर्ला ब्याङ्कको किस्ताहरू तिर्नलाई, तर आउने दिनहरूमा त्यसको पनि अप्ठ्यारो पर्छ।
सरकारले राजस्व सङ्कलन कमजोर छ, अहिले करलाई पनि व्यवसायीलाई दबाब फोन
होइन, राजस्व सरकार सङ्कलन कमजोर हुनुको त कारणहरू त व्यवसायीले काम गर्नु पर्यो नि।
गरेर नै व्यवसायीले दबाब दिइरहेछन् कर तिर्नलाई भन्ने छ, त्यो सत्य हो?
एकदम एकदम सरकारले राजस्वको क्षमता कमजोर भयो भन्नु त व्यवसायीले काम गरेको हुनु पर्यो नि त। व्यवसायीले चाहिँ हिजो आयात गर्थ्यो भरभर्ती रूपमा चाहिँ नि होइन, धेरै मालवस्तुहरू भित्र्याउँथ्यो, धेरै चाहिँ ब्याङ्कसँग ऋण लिन्थ्यो, धेरै ठाउँमा लगानी गर्थ्यो र आयात धेरै हुन्थ्यो, यहाँ उत्पादनमा बढाएर जान्थ्यो, अनि सरकारको राजस्व बढोत्तरी हुन्थ्यो। सबैतिर सरकारले खुम्च्याइदिने, काम गर्न सक्ने ब्याङ्कहरूले माहौल सिर्जना नगरिदिने, सिर्जना नभइदिइसकेपछि व्यवसायीले काम नगरेपछि राजस्व त खुम्चेर जान्छ नि। राजस्व कहाँबाट सङ्कलन हुन्छ त? कामै नभएपछि कहाँ सङ्कलन हुँदैन, भएको पनि हुँदैन।
हस्, यो महत्त्वपूर्ण समय र संवादलाई धेरै धेरै धन्यवाद।
एकदम धन्यवाद यहाँहरूलाई पनि धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल राष्ट्रिय व्यवसायी महासंघका संस्थापक अध्यक्ष नरेश कटुवाल। हामीले दशैं र बजारका विषयमा कुराकानी गऱ्यौँ। फेस टु फेस यहीँ सकिन्छ। बिदा दिनुहोस्, नमस्कार।